ताल्चा चाहिँ फोड्ने उमा छु।
झट्टै निकालिदिनु होला नि, अनि फेरि मार्ला नि मेस्ताले, अनि मेरो घर भत्काएर गए।
नबोल ल एकछिन। छोरीको बिदा, सो ह्याप्पी ह्याप्पी हुँदाखेरि छोरी म सलिना चाहिँ फार्म जाँदैछौँ र हामी के के लिएर जान्छौँ त?
ताल्चा फुटाउन जान आँट्यो है हामी चाहिँ फेरि, होइन?
ताल्चा लाउनु भएको छ। घर बनाउने भनेको विपना एउटा सपनाको घर भत्क्यो, एकचोटि भत्क्या घर भत्क्या भत्कै भयो। अब यहाँको बारहरू सबै भत्कायौँ, यता पनि कटेर थियो भत्कायौँ होइन। सपनाको घर बनाउने सोचेको एउटा सपनाको घर त यस्तो भयो होइन। अब अर्को त अब खै कहिले हो कहिले हो। अगाडि नै फाँडे छैनन् दाइले?
छैनन्।
किन नफाँडेको दाइ यस्तो हुने गरी पनि के गरेर बस्यो होला दिउँसभरि सुत्नु बस्नु। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी चाहिँ फार्म जाँदैछौँ। फार्म जाँदाको रमाइलो छुट्टै हुन्छ किनभने नेचुरल वातावरण छ त्यहाँनिर होइन। अब छोरी भोलि स्याटरडे, छोरीको बिदा, सो ह्याप्पी ह्याप्पी हुँदाखेरि छोरी म सलिना चाहिँ फार्म जाँदैछौँ र हामी के के लिएर जान्छौँ त?
ताल्चा फुटाउन जान आँट्यो है हामी चाहिँ फेरि, होइन?
ताल्चा लाउनु भएको छ।
खाना यी पकाएर ल्याइदियो दादालाई होइन?
खाना पकाएर ल्याइदिन्छु छोरीले फेरि।
ए अन्डा, ए रियल अन्डा जस्तै देखिन्छ।
त्यही हो साथीहरू, म चाहिँ अब सामान बोकेर जाँदैछु ब्यागमा।
तरकारी मम्मी रे एकछिन है, बत्ती बाल्छु ल।
ब्यागमा
ल
ओके वेट न बाबा, वेट बिजी मम्मी। यी छोरीको लागि म्याङ्गो भयो, छोरीको फेभरेट। आज छोरीले 1 किलो म्याङ्गो यत्रो यत्रो तिनवटा आँप खाइन्, आफै सोच्नु होइन। अनि त्यसपछि ममाको लागि डाइट कुकुम्बर, काँक्रा, कुकुम्बर भन्छ छोरीले, ककुम्बर भन्छ।
काँक्रो तपाईँ इङ्ग्लिसमा
अनि यो बोकेर भाँडाकुँडा यहीँ छ, चामल छ कि छैन होला वा।
लिएर जाने नि यहाँबाट प्याक गरेर, दाल पनि पोको पारेर, दाल दाल साल चाहिँ होला।
अब चामल पनि पोको पारेर अनि सबै दाल चामल पोको पारौँ। त सानो तातो पोको पार नि त, जो प्लास्टिकमा छ निकालेर पोको पार।
ए
Let's go.
पहिला चाहिँ कपालमा यी हाम्रा दाल चामल,
सलु ल दाल चामल पनि हालिदेऊ। दाल चामल अनि छोरीले फेरि अन्डा पकाउँदैछिन् यहाँनिर है।
मेरो अन्डा, दाल चामल अनि अर्को के हो?
अरू दाल चामल डाडु पनि उही छ है।
डाँडो पनि हो।
डिक्कीमा अट्दैन होला,
ब्यागमा के छ र भिज्ने लुगाहरू छ?
हिँड्ने बेला पनि पानी पऱ्यो भने
जहिले यस्तै हुन्छ, हामी हिँड्ने बेलामा यसरी पानी पर्छ साथीहरू।
यस्तो टेन्सन गरेर कसरी जाने ल आइज।
साथीहरू हामी चाहिँ फाइनली
छाता पनि हालौँ सब।
उको लागि हिँड्यौँ, के को लागि रे? फार्मको लागि।
माइसा पख रेनकोट लाउने पहिला।
यहाँ आइपुग्यौँ, तपाईँहरूले चिन्नुहुन्छ होला सायद, यस्तो हिलो बाटो। ओ दिदी, दिदी चाहिँ भिजिसक्नु भयो यसरी है, के गर्नु हजुर? यो ट्रकले के गरे होला?
खराब यार, नेपालमा रुल्स एन्ड रेगुलेसन केही छैन।
केही छैन, केही अलिकति पनि यहाँ गाडी आउला भन्ने पिर छ।
नहल्नु है।
ठोक्यो ठोक्यो।
झर्दा त झरेर उचाल त।
साथीहरू डाँडामा आइपुग्यौँ हामी, आइपुग्न आँट्यौँ है,
आइपुग्यो
आइपुगिसक्यौँ। तर यहाँ हेर्नु कस्तो राम्रो सिन देखिरहेको, भोलि जङ्गलमा हुने भने ऊ त्यहाँ माथि छ।
त्यहाँनिर ऊ आइपुग्यो
दिदी हेरेर हेरेर तपाईँ चाहिँ हेर्नु, म त्यहाँतिर खिच। सही सिन आएको छ है, तर आज टुसारो लाग्यो होला के ओ के हो यस्तो। फाइनली साथीहरू जुका आउला भन्ने पिर होइन, फार्ममा आइपुग्यौँ हामी।
आमा नि
फार्म त डेन्जर भए दिदी।
यो खोल्देऊ न, आऊ ल खोल्यो खोल्यो छोरीलाई हिँड।
ब्रे पहिला चाबी बन्द गर्नु कमसेकम। यो चाहिँ हाम्रो सानो कटेरो घर। जमिन बेबी
डिक्कीमा केही छैन नि।
छैन छैन सब। ओहो बोक्नु पऱ्यो, लाउनु समाउनु।
ल म बोल्छु पहिला थोरै ल।
ल ल ल ल
तर त ल फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ है। अब यहाँ त पुरै जङ्गलै रहेछ यहाँनिर त। के हो यस्तो दिदी है?
अँ।
घर अगाडि नै फाँडेको छैनन् दाइले?
छैनन्।
किन नफाँडेको त है यस्तो हुने गरी पनि? के गरेर बस्यो होला, दिउँसभरि सुत्ने बस्ने। लाउ, यो चाहिँ हाम्रो सानो कटेरो। अब यस्तै हो, सपनाको घर बनाउने भनेको विपना एउटा सपनाको घर भत्क्यो, एकचोटि भत्क्या घर भत्क्या भत्कै भयो।
अँ है।
सर्प छन् होला यार यहाँ त।
दिदी, म आउने बेला चाहिँ नतर्साउनु है, यसै त डर लाग्छ यार आफूलाई नर्मली त।
त्यो भाटाहरू पनि सब कुहिएर खाँडेर त्यतातिर थुपारेर भए पनि हुने, आगो बाल्नु।
अब म यो सानो कटेरोको ताल्चा फोडिदिन्छु, सट्ठमै ताल्चा फोडिदिन्छु सटमै है त, है त। यहाँ बाल्ने गरेको थियो, भिजा छन् दाउरा साउरा पनि। साथीहरू, हामीसँग चाहिँ चाबी छैन है, हामी चोरी छुपी आयो है यहाँनिर।
छोड त, छोड, छोड्न छोड्न मटका।
फुटेन भने अब एकछिन एकछिन एकछिन।
अलि अगाडि जाउँ न। त्यो म चाहिँ साथीहरू यो ताल्चा चाहिँ फोड्ने
त्यो ढल्ला। झट्टै निकालिदिनु होला नि, अनि फेरि मार्ला नि मेस दाइले, अनि मेरो घर भत्काएर गए।
नबोल ल एकछिन। यो चाहिँ म फोड्ने तर्खरमा छु, किनभने तपाईँहरूले चाहिँ नराम्रो नसोच्नु होला होइन, किनभने हामी दुवैको घर हो यो, हिमेश सरको पनि हो घर भने नि, टहरो भने नि हामी दुवैको हो, मेरो नि हक लाग्छ। त्यसैले चाहिँ चाबी मसँग छैन, त्यही कारणले म यो फुटाल्दैछु होइन। सबै आउँदैन यार, यो त कसरी आउँछ?
म फुटाइदिइहाल्छु नि नभए।
कसम लाग्छ। सकिन्न जस्तो छ सलु, ट्राई मार। पानी पऱ्यो झन् धन्न, यो माथि हालेको छ र यहाँ माइसा यता बस यता।
म अब होइन अर्कै प्रोसेसतिर लागेँ साथी।
ढुङ्गाले हानेर हुन्छ त?
टराई त मार्ने हो, यत्रो आएको के फाइदा लाग्यो?
ऊ कुच्चेला फेरि चाबी लाउने ठाउँै सलु।
हजुर?
चाबी लाउने ठाउँै कुच्चेला।
यसलाई सिधा बनाउनु मिलिहाल्छ नि हो। त्यो साह्रो कन्जुसी पनि नगर्नु न। आया।
कि काट्ने ल्याउने हो र आरी?
पर्दैन क्या, पर्दैन। अनि यो काट्नलाई त 2 घन्टा लागिहाल्छ नि। 2 घन्टासम्म बाहिर बस्नु।
एउटा केसैले अड्काएर गर्न ले त।
आइडिया आयो रे। ल ल ल ल, फुट्यो। अब चाहिँ झ्याट्टै जान्छ, झ्याट्टै। हल्का बेसकन हान्नु त बल लगाएर।
0.5बाट खिच है।
अँ, हातमा चाहिँ नहान्नु, तर एकदम जोडले हान्नु न एक सर्ट। हो, त्यहाँनिर एक सर्ट हान्नु त। लाउनु त।
सकिन यार।
ल न, समाउनु।
सबै मलाई आउँछ भन्थिस् त, खोल अब।
नाइ, मैले त सानो ताल्चा देखाएको थिएँ नि त। एकछिन, म तै पनि छोडिहाल्छु नि के।
ल ल ल। कि सोध एकचोटि फोन गरेर, चाबी छ कि यतै?
मम्मी।
अँ।
मम्मी।
एक सर्ट, एक सर्ट, तेज तेज सर्ट त जाँदैन।
हुन्न जस्तो लाग्छ मलाई त सलु।
हुन हुन।
धन्न खुट्टामा। खै त कता गयो? कता अलिअलि लड्यो।
साथीहरू होइन।
ल फाइनली चाहिँ हामीले चाहिँ यसले यो किन्न गएर यति सकस भयो कि सलुले भन्यो चाबी छैन सलु भनेको, उसलाई पनि यहाँ आउन मन एकदमै। अनि त्यसपछि चाबी चाबी छैन सलु नजाऊँ भनेको, जाउँ कि जाउँ, जाउँ कि जाउँ रे।
फोडौँला नि भनेर भनेको।
अनि मलाई पनि एकदम मेन्टल पिस चाहिएको। अनि हाम्रो त यहाँनिर त एकदम मेन्टल पिस छ, धेरै क्राउडहरू छैन, धुवाँ धुलो प्रदूषण केही पनि छैन। मेन्टल पिस चाहिएको, चाबी छैन नजाऊँ भनेको। अनि पुरा म खोल्छु दिदी, ढुङ्गाले हानी हानी खोल्छु भनेर कता कता फोन गरेर के को ढुङ्गाले हान आधी घन्टा नखुलेर यो आरी ल्याएर बल्ल बल्ल ढोका खोलेर चाहिँ हामीले भित्र छिरी नै छाड्यौँ साथीहरू।
भित्र छिर्यौँ।
सो यति भन्दै आजको भ्लग्स तपाईँहरूलाई कस्तो लाग्यो? राति आएको भएर केही देखाउन पाइएन। So thank you so much. अनि अरू कन्टिन्यू भ्लग्स चाहिँ यहाँको चाहिँ भोलिदेखि हेर्नु होला।
आज चाहिँ अब यहीँ खाना पकाउने, खाने, रमाइलो। मलाई झन् यस्तो टहरोमा बस्न अनि यो टिनको आवाज सुन्न, सुत्ने बेला कस्तो आनन्द लाग्छ।
याम।
अनि अब यहाँको बारहरू सबै भत्कायौँ, यता पनि कटेर थियो, भत्कायौँ होइन। सपनाको घर बनाउने सोचेको, एउटा सपनाको घर त यस्तो भयो होइन, अब अरूको त अब खै कहिले हो कहिले हो, हेर्दै जाऊँ। जिन्दगीमा मरेन छ बाँचेछ भने अझै पनि भन्दै सबैजनालाई love you all guys, bye bye.